साथीहरू, यति बेला आएर मुना र कमलाले सबै वास्तविक कुरा त थाहा पाएका छन्, तर अब थाहा पाएर पनि हुनेवाला चाहिँ केही पनि छैन। हो साथीहरू, अब निकै ढिलो भइसकेको छ। जब मुना र कमलाले हामीलाई छुटाउनका लागि कसैले खेल खेलिरहेको छ, हामीलाई भ्रममा राखेर यो परिवार टुक्र्याइँदैछ भन्ने कुराको महसुस गरे, त्यसपछि दुवैजना फर्किएर त्यो घरमा आएका थिए। तर यति बेला ससुरा र सुशीलाले त्यो घरमा मुना र कमलालाई बस्न समेत दिएका छैनन्। बस्न त के, एकछिन टेक्न पनि दिएका छैनन्। यदि तिमीहरू अझै पनि यो घरमा बसिरहने हो भने म आफू आफै सेरिएर मर्छु भनेर ससुरा बुवाले भनिसकेपछि उनीहरू त्यो घरबाट निस्किएर गएको अवस्था छ। अब के होला त? यसरी निकालिएका कमला र मुनाले रामलाई बचाउन र रामलाई खोजी गर्नका लागि केही कदम चाल्न सक्लान् त? अब आउने दिनमा के होला त? आउनु साथीहरू, आजको भिडियोमा हामी यसै विषयमा चर्चा गर्नेछौँ। यदि तपाईँ पनि राम, कमला र मुना फेरि पनि मिल्नुपर्छ, एक हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ भने चाहिँ कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई पनि एक लाइक गर्नुहोला है त। हो साथीहरू, अहिले पछिल्लो समय जब राम काठमाडौँ छिरे, सहर छिरे, त्यसपछि दुर्गा आमाले केटाहरू लगाएर रामलाई मार्नका लागि सबै कन्ट्रोल गरिरहेकी छिन्। यति बेला रिमोट दुर्गा आमाको हातमा छ र केटाहरू रामलाई मार्न भनेर तमतयार भएर जोगीको भेषमा हिँडिरहेका छन्। अब राम पनि तिनीहरूबाट अलिकति आशंकित भएर थोरै जोगिएको अवस्था छ। अब भने कथा एकदमै रमाइलो हुनेवाला छ, किनभने अब राम निकै चनाखो भइसकेका छन्। हो साथीहरू, अर्को एउटा ट्विस्ट के पनि छ भने ती केटाहरूसँगै एउटा अर्को नयाँ केटी पनि छे जसले रामलाई फलो गरिरहेकी छे। अघिल्लो एपिसोडमा राम जब एउटा पार्टीमा बस्न भनेर गएका थिए, त्यहाँ खाना र लत्ता कपडा त्यो केटीले लगिदिएर गएकी थिए। रामको खुब निगरानी गरिरहेकी छे। आखिर को हो त्यो? त्यो कुरा भने एकदम गम्भीर ट्विस्टका साथमा आउनेवाला छ। साथै यति बेला लामो समयपछि सुर्तीको पनि बुहारी सिरियलमा कमब्याक भइसकेको छ। सुर्तीको अहिले रोल एकदमै झनै कडा बन्दै गइरहेको छ। यति बेला सुर्तीले आफ्नो बाउलाई समेत मार्छु भन्न पछि हटेकी छैन भनेपछि यो कतिसम्म पापी हो, यसको पहिलादेखिकै हरकत हेरेर हामीले थाहा पाएकै हो। अहिले त झनै क्रूर बन्दै आइरहेकी छ। अब चाहिँ के होला? सुर्तीले अब के गर्ली? अब मुना र कमलाले रामलाई खोज्नका लागि के गर्लान्? यो कुराहरू भने अब आउने एपिसोडमा हामी हेर्दै जानेछौँ। अब आउने एपिसोड कुनै पनि हालतमा हेर्न नभुल्नुहोला भन्दै आजको भिडियोबाट हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।